कृषि विकास बैंक लिमिटेडले नयाँ जब भ्याकेन्सी खुलाएको छ, तर धेरैजनालाई अनलाइन फर्म कसरी भर्ने भनेर कन्फ्युजन हुन सक्छ। आजको भिडियोमा हामी स्टेप बाई स्टेप तपाईहरुलाई यही प्रक्रिया सिकाउनेछौँ। यदि तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने कृषि विकास बैंक लिमिटेडले खुलाएको जुनसुकै पोस्टमा यही प्रोसेस फलो गरेर सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला, किनभने तपाईको एउटा सानो गल्तीले तपाईको एप्लिकेसन रिजेक्ट हुन सक्छ। अब लागौं हामी हाम्रो कम्प्युटरको स्क्रिनतर्फ। अब चाहिँ तपाईलाई मैले चाहिँ यो सूचना देखाएँ कृषि विकास बैंक लिमिटेडले खुलाएको। यसमा चाहिँ विभिन्न पदमा जब भ्याकेन्सी खुलाएको छ। हाम्रो तह 8 देखि लगेर तह 4 सम्मको लागि यहाँ जब भ्याकेन्सी खुलाएको छ। र यसमा एउटा फरक के छ भनेपछि तह 4 मा तपाईले एप्लाई गर्न चाहनुभयो भनेपछि चाहिँ तपाईले यो वेबसाइटमा जान पर्ने हुन्छ, किनभने तह 4 को लागि चाहिँ संगठित संस्थाको तह 4 को परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र हामीले अपलोड गर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि संगठित संस्थाको जति पनि हामीले इक्जाम दिएका छौँ, त्यो इक्जामको लागि चाहिँ जुन जुन पदहरूमा चाहिँ हामीसँग संगठित संस्थाको प्रमाणपत्र मागेको छ, त्यसको लागि चाहिँ हामीले यो वेबसाइटको युज गर्छौँ र बाँकी पदहरूको लागि चाहिँ हामीलाई यहाँ दिएको vacancy.adbl.gov.np भन्ने वेबसाइटको युज गर्छौँ। र आजको भिडियो अन्तर्गत चाहिँ मैले तपाईहरूलाई कृषि विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर, तह 4 बाहेक अन्य पदहरूमा हामीले कसरी एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईले कृषि विकास लिमिटेडले खुलाएको जुनसुकै पदमा पनि सजिलैसँग सेम प्रोसेस फलो गरेर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। र तह 4 मा कसरी एप्लाई गर्ने भनेर भिडियो चाहिँ मैले तपाईहरूलाई यसपछि लिएर आउनेछु। त्यसमा चाहिँ म तपाईहरूलाई तह 4 मा हामीले कसरी एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा सिकाउनेछु। अब कृषि विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्नको लागि तह 4 बाहेक अरू पोजिसनमा एप्लाई गर्न पर्यो भनेपछि हामीले सबैभन्दा सुरुमा एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। यहाँ चाहिँ हामीले अघिको लिङ्कलाई राख्नेछौँ। अब मैले यो लिङ्कलाई चाहिँ यहाँ राखेँ। लिङ्क राखिसकेपछि अब हामीले यसलाई चाहिँ यहाँदेखि इन्टर गरेर सर्च गर्नेछौँ। यति गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। यहाँ चाहिँ जब भ्याकेन्सीको सूचना छ। तपाईँले चाहिँ यो सूचना सजिलैसँग यहाँदेखि कुन कुन पदमा भ्याकेन्सी खुलाएको छ भनेर पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो सूचना रहेको छ र कुन कुन पदमा भ्याकेन्सी खुलाएको छ, तपाईँले सजिलैसँग कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ यहाँदेखि हेर्न सक्नुहुनेछ। अब यसमा एप्लाई गर्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा यहाँदेखि लगइन गर्न पर्ने हुन्छ। यदि तपाईँले पहिला पनि कृषि विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गरिसक्नु भएको छ भनेपछि तपाईँले युजर आइडी र पासवर्ड राखेर डाइरेक्ट लगइन गरेर एप्लाई गर्न सक्नुहुनेछ। तर तपाईँले पहिलो पटक एप्लाई गर्दै हुनुहुन्छ भनेपछि हामी यहाँ रजिस्टरमा जानेछौँ र हामीले यहाँदेखि आफ्नो आइडी बनाउनेछौँ, अनि मात्र हामीले एप्लाई गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँले यहाँ आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम राख्नुहोला। अब यति भइसकेपछि यहाँदेखि तपाईँले आफ्नो जेन्डर चुज गर्न पर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँदेखि तपाईँले आफ्नो डेट अफ बर्थ चुज गर्नुहोला। मैले इक्जाम्पलको लागि चाहिँ यहाँ डेट अफ बर्थ चाहिँ चुज गर्न गइरहेको छु। यहाँदेखि एड गरेपछि तपाईँले एडीमा राख्न पर्ने हुन्छ। यहाँदेखि चुज गर्नुभयो भने चाहिँ विक्रम सम्वतमा राख्न पर्ने हुन्छ। जुन अप्सन पनि तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि चाहिँ कुनै एउटा डेट अफ बर्थ यहाँ राख्न गइरहेको छु। डेट अफ बर्थ यहाँ बिएसमा चुज गर्नुभयो भने एडीमा अटोमेटिक आउनेछ। तपाईँले एडीमा चुज गर्नुभयो भने बिएसमा अटोमेटिक आउनेछ। त्यसपछि अब हामीले चाहिँ यहाँ नागरिकता नम्बर राख्न पर्ने हुन्छ। इक्जाम्पलको लागि मैले एउटा यहाँ नागरिकता नम्बर राखिदिएँ। अब यति भइसकेपछि हामीले यहाँ नागरिकता नम्बर राख्नेछौँ। त्यसपछि तपाईँले नागरिकता इस्यु भएको डिस्ट्रिक्ट यहाँ चुज गरिदिनु होला। जस्तै मैले अब यहाँ बर्दिया भनेर चुज गरिदिएँ। यति गरिसकेपछि तपाईँको नागरिकता कहिले इस्यु भएको थियो, नागरिकता इस्यु भएको डेट तपाईँले यहाँदेखि राखिदिनु होला। मैले इक्जाम्पलको लागि चाहिँ यहाँ एउटा डेट राखिदिएँ। यति भइसकेपछि अब हामीले यहाँ चाहिँ इमेल आइडी राख्नेछौँ। तपाईँले यहाँ आफ्नो इमेल आइडी राख्नुहोला। यहाँ चाहिँ हामीले आफ्नो मोबाइल नम्बर राख्नेछौँ। त्यसपछि तपाईँले यहाँ युजर नेम राख्न पर्ने हुन्छ। युजर नेममा क्लिक गर्नुभयो भने मोबाइल नम्बर आउनेछ। अब यहाँ चाहिँ अब हामीले पासवर्ड राख्नेछौँ। पासवर्ड राख्दाखेरि तपाईँले एउटा स्मल लेटर, एउटा क्यापिटल लेटर, त्यस्तै गरी नम्बर र स्पेसल क्यारेक्टरहरूको युज गर्नुहोला। त्यसपछि हामीले यहाँ रहेको सबमिटको अप्सनमा क्लिक गरिदिनेछौँ। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि युजर नेम र पासवर्ड सेभ गर्न भन्यो। हामीले युजर नेम र पासवर्ड सेभ गरिसकेका छौँ। युजर नेम र पासवर्ड सेभ गरिसकेपछि अब हामीले यहाँ आफ्नो युजर नेम र पासवर्ड राख्नेछौँ। त्यसपछि हामीले यहाँ रहेको लगइनको अप्सनमा क्लिक गर्नेछौँ। अब लगइनको अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ लगइन भइरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ विभिन्न पोजिसनमा खुलाएको जब भ्याकेन्सी पनि देखाएको छ। टोटल चाहिँ 63 वटा भ्याकेन्सी खुलाइएको छ। अब हामीले सुरुमा चाहिँ यहाँदेखि आफ्नो प्रोफाइल कम्प्लिट गर्न पर्ने हुन्छ। त्यसको लागि माई प्रोफाइलको अप्सनमा जानुहोला। माई प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको सामु पर्सनल डिटेलको बक्स ओपन भएर आउनेछ। अब यहाँ तपाईँले आफ्नो नाम देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले नेपालीमा आफ्नो नाम र थर राख्नेछौँ। त्यस्तै गरेर यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले एउटा ब्राउजरलाई ओपन गर्नुहोला। यहाँ चाहिँ तपाईँले अनलाइन इङ्ग्लिस टु नेपाली कन्भर्टर लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो नाम इङ्ग्लिसमा लेख्नुहोला, उतातिर चाहिँ नेपालीमा आउनेछ। त्यसपछि यहाँ तपाईले आफ्नो नाम चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, उतापट्टि चाहिँ तपाईको नाम चाहिँ आफै नेपालीमा आउनेछ। अब यसलाई हामीले यहाँदेखि कपी गर्नेछौँ। कपी गरिसकेपछि चाहिँ यहाँ अब हामीले आफ्नो पहिलो नेम राख्नेछौँ। अब यहाँ हामीले आफ्नो मिडिल नेम राख्नेछौँ। त्यसपछि गएर हामीले आफ्नो लास्ट नेम दिनेछौँ। अब यति भइसकेपछि अब यहाँ चाहिँ तपाईको डेट अफ बर्थ देखिनेछ। यहाँदेखि तपाईले आफ्नो जेन्डर चुज गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ हामी तलतिर जानेछौँ। अब यति गरिसकेपछि चाहिँ अब तपाईले आफ्नो बुवाको नाम, त्यस्तै गरी आफ्नो आमाको नाम, त्यस्तै गरी हजुरबुवाको नाम यतापट्टि चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, यतापट्टि चाहिँ नेपालीमा लेख्नुहोला। त्यसपछि तपाई विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमान अथवा श्रीमतीको नाम राख्न सक्नुहुनेछ। त्यसपछि हामीले यहाँ नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले यहाँ एक्स्ट्रा डिटेल भर्न पर्नेछ। यहाँदेखि चाहिँ तपाईले आफ्नो जाति चुज गर्नुहोला। यहाँदेखि चाहिँ हामीले धर्म चुज गर्नेछौँ। त्यसपछि गएर यहाँदेखि तपाईले आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि गएर अब हामीले चाहिँ यहाँ आफ्नो रोजगारीको अवस्था चुज गर्नेछौँ। त्यसपछि यहाँदेखि हामीले आफ्नो मातृभाषा चुज गर्नेछौँ। अब तपाई शारीरिक रूपमा अशक्त हुनुहुन्छ भनेपछि यहाँ रहेको बक्समा टिकमार्क लगाउनुहोला र तपाईको अशक्तता कुन किसिमको हो त्यो चुज गर्नुहोला। छैन भनेपछि चाहिँ यो बक्समा टिकमार्क नलगाउनुहोला, यसलाई यत्तिकै छोड्नुहोला। त्यसपछि यहाँदेखि आफ्नो बुवाको एजुकेसन क्वालिफिकेसन चुज गर्नुहोला। त्यसपछि आमाको एजुकेसन क्वालिफिकेसन चुज गर्न पर्ने हुन्छ। त्यसपछि बुवाले के काम गर्नुहुन्छ तपाईले यहाँ राख्नुहोला र आमाले के काम गर्नुहुन्छ यो यहाँ राखिदिनु होला। त्यसपछि हामीले यहाँदेखि आफ्नो भौगोलिक क्षेत्र चुज गर्नेछौँ। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब यहाँ चाहिँ डकुमेन्ट अपलोड गर्न पर्नेछ। डकुमेन्ट अपलोड गर्दाखेरि तपाईले जेपिजी, पिएनजी फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ र 500 केबी भन्दा कम साइजको डकुमेन्ट स्क्यान गरेर अपलोड गर्न पर्नेछ। अब तपाईले समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि तपाईले आदिवासी, जनजाति, मधेसी, पिछडिएको क्षेत्र अथवा कुन समूहमा एप्लाई गर्ने हो त्यो समूह चुज गर्नुहोला र यहाँ अट्याच फाइलको अप्सनमा जानुहोला। त्यसपछि चाहिँ तपाईले अट्याच फाइलको अप्सनमा गइसकेपछि पिडिएफ फर्मेटमा पनि डकुमेन्ट अपलोड गर्न सक्नुहुनेछ। हामीले चाहिँ यहाँ पिडिएफ फर्मेटमै अपलोड गरे पनि हुन्छ अथवा जेपिजी फर्मेटमा पनि हामीले अपलोड गर्न सक्नेछौँ। मैले चाहिँ इक्जाम्पलको लागि यहाँ कुनै एउटा डकुमेन्ट यहाँ अपलोड गर्न गइरहेको छु। अब हामीले डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ पिडिएफ फर्मेटमा डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। मैले चाहिँ यहाँ डकुमेन्ट अपलोड गरेँ। तपाईले 15 एमबी भन्दा कम साइजको डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ र पिडिएफ फर्मेटमा नै तपाईले डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। यदि तपाईलाई डकुमेन्टलाई पिडिएफ बनाउन र त्यसको साइज कम गर्न आउँदैन भनेपछि तपाईले एउटा ब्राउजरमा जानुहोला। यहाँ चाहिँ तपाईले फोटो पिए लेखेर सर्च गर्नुहोला। फोटो पिए लेखेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस आउनेछ। यसलाई चाहिँ हामीले यहाँदेखि ओपन गर्नेछौँ। अब तपाईले फाइलमा क्लिक गर्नुहोला, ओपनमा क्लिक गर्नुहोला। यहाँदेखि चाहिँ हाम्रो डकुमेन्ट जसलाई चाहिँ हामीले पिडिएफ बनाउनु पर्नेछ त्यो डकुमेन्ट हामीले यहाँ इम्पोर्ट गर्नेछौँ। मैले इक्जाम्पलको लागि चाहिँ यहाँदेखि कुनै एउटा डकुमेन्ट इम्पोर्ट गरेँ। डकुमेन्ट इम्पोर्ट गरिसकेपछि अब हाम्रो डकुमेन्ट चाहिँ यहाँ देखा पर्नेछ। अब चाहिँ हामीले यो फाइलमा जानेछौँ, एक्सपोर्ट एजमा जानेछौँ। यहाँदेखि हामीले पिडिएफ भनेर चुज गर्नेछौँ। तपाईले जेपिजीमा पनि यहीँदेखि कन्भर्ट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि अब हाम्रो डकुमेन्ट चाहिँ 1.4 एमबीको रहेको छ। अब डकुमेन्टको साइज कम गर्न पर्यो भनेपछि तपाईले यहाँ विड्थ लेखेको देख्न सक्नुहुनेछ। यसलाई चाहिँ 1000 राखिदिनु होला। त्यसपछि हामीले हाइटमा क्लिक गर्नेछौँ। अब हामीले यसलाई चाहिँ यहाँदेखि यसको क्वालिटी थोरै घटाउनेछौँ। अब हाम्रो डकुमेन्टको साइज यहाँ घटेर आइसकेको छ। यसलाई हामीले यहाँदेखि सेभ गर्नेछौँ र यहाँ गएर चाहिँ हामीले यो डकुमेन्ट अपलोड गर्नेछौँ। यदि तपाईले समावेशी समूहमा पनि एप्लाई गर्ने हो भनेपछि यहाँ डकुमेन्ट अपलोड गर्नुहोला। तपाईलाई कुनै किसिमको अपाङ्गता छ भनेपछि त्यो सम्बन्धी डकुमेन्ट पनि तपाईले यहाँ अपलोड गर्न पर्ने हुन्छ। यहाँ अपलोड गर्नुहोला। मैले चाहिँ खुल्लामा मात्र एप्लाई गर्ने हो, त्यसैले मैले चाहिँ यो अपलोड गरिनँ, मैले यसलाई क्रस गरिदिएँ। त्यसपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। अब यहाँदेखि हामीले कन्ट्याक्ट डिटेल फिलअप गर्न पर्ने हुन्छ। यहाँदेखि तपाईले आफ्नो प्रदेश चुज गर्नुहोला। प्रदेश चुज गरिसकेपछि यहाँदेखि तपाईले जिल्ला चुज गर्न पर्नेछ। जिल्ला चुज गर्नुहोला। त्यसपछि तपाईले आफ्नो नगरपालिका कुन हो नगरपालिका चुज गरिदिनु होला। त्यसपछि गएर वार्ड नम्बर राखिदिनु होला। वार्ड नम्बर राखिसकेपछि अब मार्ग कुन हो मार्ग यहाँदेखि चुज गरिदिनु होला। त्यसपछि गएर यहाँ टोलको नाम तपाईले राखिदिनु होला। यसपछि चाहिँ अब हामीले यहाँ चाहिँ मोबाइल नम्बर राख्न पर्नेछ। घर नम्बर र फोन नम्बर नराखे पनि हुन्छ, तपाईले यहाँ चाहिँ मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि हामीले यहाँ मेलिङ एड्रेस लेखेको छ। मेलिङ एड्रेसमा चाहिँ तपाईको हालको ठेगाना लेख्नु होला। जस्तो मैले यहाँ ललितपुर 3 भनेर यहाँ राखिदिएँ। त्यसपछि अब हामीले यहाँ मेलिङ एड्रेस लेखिएको छ, तपाईले यहाँ आफूलाई मेलिङ एड्रेस यहाँ राखिदिनु होला। अब हामीलाई चाहिँ यहाँ टेम्पोररी एड्रेस फिलअप गर्न भनेको छ। पर्मानेन्ट र टेम्पोररी एड्रेस सेम छ भनेपछि तपाईले यहाँ रहेको बक्समा टिकमार्क लगाइदिनु होला। यो बक्समा टिकमार्क लगाइसकेपछि चाहिँ यहाँ हाम्रो अटोमेटिक फिलअप भएर आउनेछ। अब यसपछि चाहिँ हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। अब हामीले यहाँ एजुकेसनल डकुमेन्टहरू एड गर्न पर्नेछ। त्यसको लागि चाहिँ तपाईले यहाँ एडमा क्लिक गर्नुहोला। अब तपाईले जुन पोस्टको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यसमा कतिको योग्यता मागिएको छ त्यो अनुसार तपाईले यहाँ आफ्नो डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। तपाईले अब यहाँ आफ्नो युनिभर्सिटी चुज गर्नुहोला। युनिभर्सिटी चुज गरिसकेपछि आफ्नो लेभल चुज गर्नुहोला। लेभल चुज गरिसकेपछि फ्याकल्टी कुन हो, तपाईले आफ्नो फ्याकल्टी यहाँदेखि चुज गरिदिनु होला। त्यसपछि गएर अब डिभिजन अथवा जिपिए कुन आएको थियो त्यो चुज गर्नुहोला। त्यसपछि कुन डिभिजन आएको थियो डिभिजन चुज गरिदिनु होला। मुख्य विषय कुन थियो, मुख्य विषय तपाईले यहाँ राखिदिनु होला। मुख्य विषय राखिसकेपछि अब तपाईको सर्टिफिकेटको टाइप यहाँदेखि चुज गर्न पर्ने हुन्छ। नेसनल हो अथवा इन्टरनेसनल त्यो राख्नुहोला। त्यसपछि कति सालमा पास गर्नुभयो, पास गरेको यहाँ डेट राखिदिनु होला। त्यसपछि गएर यहाँ डिस्क्रिप्सन राखिदिनु होला। अब यहाँ चाहिँ हामीले "I have completed my bachelor" भनेर लेख्नेछौँ। त्यसपछि स्कुलको नाम राखिदिनेछौँ। त्यसपछि कुन डिभिजन हो, डिभिजन राखिदिनेछौँ र कति पर्सेन्टेज आएको थियो त्यो राखिदिनु होला। यति गरिसकेपछि अब हामीले पिडिएफ फर्ममै आफ्नो ट्रान्सक्रिप्ट यहाँ अपलोड गर्नेछौँ। ट्रान्सक्रिप्टको साइज कसरी मिलाउने, पिडिएफमा कसरी चेन्ज गर्ने भनेर मैले तपाईँहरूलाई सिकाइसकेको छु। अब यति गरिसकेपछि अब हामीले यहाँ क्यारेक्टर सर्टिफिकेट पनि अपलोड गर्नेछौँ। अब यति गरिसकेपछि हामीले यहाँदेखि सेभमा क्लिक गर्नेछौँ। सेभमा क्लिक गरिसकेपछि अब हाम्रो सम्पूर्ण डिटेल यहाँ सेभ भइसकेको छ। तपाईले डकुमेन्ट चाहिँ यहीँदेखि हेर्न सक्नुहुनेछ। I button यहाँ दिएको छ। आई बटनमा क्लिक गरेर तपाईले आफ्नो डकुमेन्ट हेर्न सक्नुहुनेछ। यति गरिसकेपछि हामीले यहाँदेखि नेक्स्टमा क्लिक गर्नेछौँ। त्यसपछि तपाईले ट्रेनिङ लग्नु भएको छ भनेपछि एडमा गएर ट्रेनिङको डकुमेन्ट एड गर्न सक्नुहुनेछ, होइन भने नेक्स्ट गर्नुहोस्। त्यस्तै गरी तपाईको प्रोफेसनल काउन्सिलमा दर्ता भएको छ भनेपछि यहाँ एडमा गएर एड गर्न सक्नुहुनेछ, होइन भने नेक्स्ट गर्नुहोला। यस्तै गरी अनुभव सम्बन्धी डिटेल छ भनेपछि एड गर्न सक्नुहुनेछ। यो पनि हामीलाई आवश्यक परेन, हामीले नेक्स्ट गर्नेछौँ। त्यसपछि अब यहाँ डकुमेन्ट भनिएको छ। प्रोफाइल पिक्चर चाहिँ हामीले यहाँदेखि अट्याच गर्न पर्ने हुन्छ। यहाँदेखि तपाईँले आफ्नो प्रोफाइल पिक्चर राखिदिनु होला। त्यसपछि गएर यहाँ चाहिँ तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ। सिग्नेचर अपलोड गरिदिनु होला। सिग्नेचर अपलोड गरिसकेपछि यहाँ चाहिँ तपाईँले नागरिकताको अगाडिपट्टिको भाग अपलोड गर्नुहोला। जस मैले यहाँ नागरिकताको अगाडिपट्टिको भाग अपलोड गरेँ। यहाँ चाहिँ तपाईँले नागरिकताको पछाडिपट्टिको भाग अपलोड गरिदिनु होला। नागरिकताको पछाडिपट्टिको भाग अपलोड गरिसकेपछि यहाँ चाहिँ हामीले सिभी अपलोड गर्न पर्नेछ। तपाईँले आफ्नो सिभी चाहिँ यहाँ अपलोड गर्नुहोला। अब सम्पूर्ण डकुमेन्ट हामीले यहाँ अपलोड गरिसकेका छौँ। त्यसपछि हामीले यहाँ नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब प्रिभ्यू सेक्सन हाम्रो यहाँ आएको छ। तपाईँले यहाँ भरेका सम्पूर्ण डिटेलहरू तपाईँको ठिक छ या छैन त्यो चेक गर्नुहोला। सम्पूर्ण डिटेलहरू ठिक छ भनेपछि चाहिँ अब हामीले एप्लाई गर्न जानेछौँ। अब हामीले यहाँ सम्पूर्ण डिटेल चेक गरिसकेका छौँ। अब यति गरिसकेपछि अब हामीले एप्लाई गर्नको लागि भ्याकेन्सीको अप्सनमा जानेछौँ। भ्याकेन्सीको अप्सनमा गइसकेपछि अब तपाईँले कृषि विकास ब्याङ्क लिमिटेडले खुलाएको कुन जब भ्याकेन्सीमा एप्लाई गर्ने हो त्यो तपाईँले यहाँ चुज गर्नुहोला। अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। मैले चाहिँ यो बिचको पोजिसन चुज गरेँ। अब यहाँ रहेको एप्लाईको बटनमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ तपाईँको पोस्ट देखाइसकेको छ, कति सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, यसको लास्ट डेट पेमेन्टको कहिले छ, सम्पूर्ण देखाइसकेको छ। मैले चाहिँ खुल्लामा मात्रै एप्लाई गर्दैछु, त्यसैले मैले यहाँ ओपेनमा चुज गरेँ। तपाईँले समावेशिताको डकुमेन्ट अपलोड गरेको भए अरू बक्स पनि यहाँ ओपेन भएर आउँथ्यो र तपाईँले समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि पहिला डकुमेन्ट पनि अपलोड गर्नुहोला र यहाँ जुन बक्स ओपेन हुन्छ, तपाईँले जुन समावेशी समूहमा दिने हो त्योमा चाहिँ तपाईँले यहाँदेखि टिकमार्क लगाउनुहोला। यदि तपाईँ फिमेल हुनुहुन्छ भनेपछि तपाईँले जेन्डर चुज गर्दाखेरि चाहिँ फिमेल राख्न नबिर्सिनु होला। यदि अगाडि तपाईँले फिमेल राख्न बिर्सिनु भयो भने चाहिँ तपाईँको यो अप्सन ओपन भएर आउने छैन। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ र एप्लाईको अप्सनमा क्लिक गर्नेछौँ। एप्लाईको अप्सनमा क्लिक गरिसकेपछि अब हामीले खुल्लातर्फ एप्लाई गर्दैछौँ। यहाँ 1000 रुपियाँ चाहिँ हाम्रो दस्तुर आइसकेको छ। अब सम्पूर्ण कुराहरू तपाईँको विवरणहरू ठिक छ कि छैन तपाईँले चेक गर्नुहोला। सबै ठिक छ भनेपछि चाहिँ यस कन्फर्ममा क्लिक गरिदिनु होला। त्यसपछि अब हाम्रो यहाँ अनलाइन पेमेन्ट गर्नुपर्नेछ। अनलाइन पेमेन्ट चाहिँ तपाईँले कनेक्ट आइपिएस, एडिबिएलको स्मार्ट ब्याङ्किङ, खल्ती अथवा ई सेवादेखि गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँदेखि कुनै एउटा पेमेन्ट गेटवे चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो पेमेन्ट गेटवेमा आफ्नो युजर आइडी र पासवर्ड राखेर सजिलैसँग तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। अब मैले यहाँ ई सेवा चुज गरेँ। अब तपाईँले आफ्नो ई सेवाको आइडी र पासवर्ड राख्नुहोला। त्यसपछि लगइन गर्नुहोला। त्यसपछि गएर हजुरको मोबाइलमा एउटा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड राखेर चाहिँ तपाईँले यहाँ रहेको फी पेमेन्ट गर्न सक्नुहुनेछ। त यसरी तपाईँले सजिलैसँग चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडले खुलाएको चौथो लेभल बाहेक अरू जुनसुकै लेभलमा पनि सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। चौथो लेभलमा कसरी अनलाइन एप्लाई गर्ने भनेर मैले तपाईँहरूको लागि भिडियो चाहिँ चाँडै लिएर आउनेछु, किनभने त्यसमा चाहिँ सङ्गठित संस्थाको डकुमेन्ट हामीले एड गर्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भिडियो चाहिँ पछि आउनेछ। तपाईँहरूलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यो भिडियोमा केही कुराहरू सोध्न मन छ, केही समस्याहरू आइपरेछ भनेपछि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। र तपाईँहरूको लागि चाहिने सम्पूर्ण लिङ्कहरू मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईँले सम्पूर्ण आफूलाई चाहिने लिङ्कहरू युज गर्न सक्नुहुनेछ। यो सम्पूर्ण कुरा गरिसकेपछि हामी यहाँ प्रोफाइलमा जानेछौँ र आफ्नो तपाईँले यहाँदेखि आइडीलाई चाहिँ लगआउट गरिदिनु होला।